घरबाट चाहिँ बिदाई गरिदिएको आज। Hello, welcome to the my vlog। धेरै पछि भिडियो बनाएँ है त साथीहरू। बहिनीको बिदाईसँगै मेरो भिडियो स्टार्टिङ गरेको। अनि त्यहाँबाट हामी बिदाई गरेर घरबाट निस्केको। घरबाट निस्किने बेलामा चाहिँ बहिनीहरू रोइरहेको थियो, सबिना र रश्मिता चाहिँ रोइरहेको थियो। अनि भाइ नि कस्तो न्याउरो भइरहेको थियो कि हामी म चाहिँ चुप लागेर गाडीमा गएर बसेँ। बाबा नि रोइरहेको रहेछ। म चाहिँ नरोइकन एकदम स्ट्रङ बनेर आइन्छु, ठुलो छोरी हो घरको भनेर अझ टन पाराले गएर सुमोमा गएर बसेको थियो। अनि त्यहाँबाट गयो, अनि जाँदैछु काठमाडौँमा। अनि त्यहाँबाट म चाहिँ नरोइकन बसिरहेको थिएँ कि एकदम स्ट्रङ भएर।
इसको छोड़ने जा रहे हैं हम लोग। ओ, काला चश्मा लगे उधर बैठ रहे।
अभी हमारा साथ नहीं है।
हाँ, साथ छोड़ के
कितने पैसे के लिए?
हम प्योर नेपाली है। ठ्याक्कै नि हो। अनि फेरि नेमगानी निडी मिक्स।
हमारा ये
ए, हमारा डैडी है, बाप है। आपका बाप कौन है? ये हमारा छोटी बहन, ये हमारा दोस्त, चश्मा शर्म आके चश्मा खोल लिया इसने।
अनि हामी चाहिँ यता सिन देखाउँदै हिँडिरहेको छु म चाहिँ। अनि बेलुका भइसकेको थियो। हामी काठमाडौँ पुगेर अनि दिनभरि गऱ्यो, काममा बिजी थियो नि त। अनि बेलुकातिर चाहिँ हामी बौद्ध गयो। बौद्धमा घुम्यो एकछिन सबैजना घुमेर। अनि त्यसपछि हामी खाजासाजा खायो। खाजा खाएर सेन्सेहरूसँग नि भेट्यो। यो चाहिँ भोलिपल्टको भिडियो है साथीहरू। भोलि बिदाईको दिनमा बहिनी चाहिँ रोइरहेछ एकदम। रुने बिदाई गर्ने बेलामा चाहिँ जसलाई पनि रुनु मन लाग्छ, तर म चाहिँ रुँदिनँ भनेर एकदम कठोर मन बनाएर बसिरहेको थियो। अनि यो चाहिँ मैले भिडियो चाहिँ अगाडि पछाडि गरेको छ। यो चाहिँ सुरुकै भिडियो हो उहाँको, उहाँ काठमाडौँ सेन्सेसँग भेट हुँदाको। अनि त्यहाँबाट माला, खाता माला लगाइदिँदैछ। अनि बहिनीको बिदाई चाहिँ भइसक्यो। बिदाई भयो गरेर हामी चाहिँ, म चाहिँ नरुने भनेको, बहिनी जब यहाँदेखि गयो म त गएको रुन आइरहेको कि सेन्सेसँग च्यालेन्ज गरिरहेको थिएँ नि त। म झन् रुँदैन, म हेरेर बस्नु भनेको हाँसेर बसिरहेको थियो। उनीहरू साथीहरू रुँदा नि, उनीहरू रुँदा नि कराइरहेको थिएँ कि मैले, किन रोएको तिमीहरू भनेर। लास्टमा मलाई रुन आएर हो, यहाँनिर पुग्दाखेरि त कस्तो रुन आएको। धन्न मेरो रोएको भिडियो चाहिँ बनाएन छ। सबैजनाले हामीले बाई बाई गरेर बहिनीलाई पठाएँ। अनि राम्रोसँग जाऊ भनेर। परदेशको ठाउँमा के त्यो त रहर त होइन नि, सबैको बाध्यता हो जानुपर्ने। एक न एक दिन त सबैजना अवश्य जानुपर्छ, कमाउनुपर्छ, आफ्नो करियरको बारेमा सोच्नुपर्छ नि त हामीले नि। अनि त्यही भएर बहिनी पढ्न नि भनेर गएको। बाई बाई साथीहरू।